हेलो, नमस्ते everyone, welcome to my Sera Data Creation YouTube channel. मलाई जतिजनाले पनि फलो गर्नुभएको छ टिकटक, युट्युब र फेसबुकमा, उहाँहरू सबैलाई आज चाहिँ एकदमै खुसीको एउटा खबर लिएर आएछु। किन पनि खुसीको खबर भन्दाखेरि जर्मनीमा चाहिँ एउटा नेपाली चेलीले चाहिँ नेपालीहरूको हैन आफ्नो भाषा संस्कृतिहरू हराएर नजाओस् भन्नका लागि नेपाली पाठशाला खोल्नु भएको छ। अनि मैले सुनेको छु त्यो पाठशालामा पढाइ सँगसँगै विभिन्न सांस्कृतिक नृत्यहरू पनि सिकाइन्छ भन्ने सुनेको छु। म भोलि चाहिँ गएर भिजिट गर्दैछु त्यो पाठशालामा। र आज चाहिँ त्यो नेपाली भाषा पाठशालाको चाहिँ सञ्चालक या भनौँ त्यो डिजाइन अथवा त्यो पाठशाला सुरु गर्ने हुने हाम्रो आदरणीय बिन्द्रा दिदी हुनुहुन्छ, जो चाहिँ मेरै घर नजिकै, मेरो छिमेकी, मेरो घर नजिकैको दिदी हुनुहुन्छ। आज उहाँको घरमा आउँदै गर्दाखेरि म आफ्नै घरमा पुगेको आभास भएको छ। आउनुहोस्, उहाँसँगको केही कुराहरू गरौँ। तपाईँलाई स्वागत छ दिदी मेरो युट्युब च्यानलमा।
नमस्ते भाइ,
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम बिन्द्रा कार्की हो। मेरो घर माइधार झापा 87 धाम हो। मेरो शिव भाइको र मेरो घर गाविस बाटोघाटो धारा पानी पौवा एकै ठाउँको हुँ। अस्ति साकेलामा भाइसँग अपरझट सानो भेटघाट भयो। त्यसपछि भाइलाई मैले चाहिँ आउनुहोस् है बाबु भनेको थिएँ। आज भाइ मेरो घर आउनुभयो, मलाई धेरै खुसी लागेछ भाइ। त्यसको लागि म एकदम खुसी छु।
Thank you.
आज माइधारकै अनुभव, नहरमा पौडी खेलेका मान्छेहरूको याद सबै ममा अवगतै छ।
एकदम यो पाठशाला तपाईँले जुन एउटा पाठशाला सुरु गर्नुभएको छ, यो कसरी सोच्नुभयो, मतलब कसरी दिमागमा आयो, मतलब त्यो विषयमा भन्नुहोस् न।
अब यहाँ पहिलाको समयमा चाहिँ धेरै गाह्रो थियो। पहिलाको जेनेरेसनहरूको चाहिँ पहिलो जेनेरेसनहरूले चाहिँ सिक्नु भएन, किनभने त्यतिखेर चाहिँ अलिकति गाह्रो थियो, ठाउँहरू थिएन, काम गर्नु पर्थ्यो। त्यसपछि दोस्रो जेनेरेसनहरू पनि ठिकै। त्यसपछि अहिले मेरो बच्चा जन्मियो चाहिँ चौथो जेनेरेसनहरू हो हाम्बकको। त्यसमा चाहिँ मैले आफू पनि मेरो बच्चाले चाहिँ एक दुईवटा नेपाली शब्दहरू जान्यो भने भोलि विदेशमा सधैँभरि बसिन्छ, बस्ने ग्यारेन्टी हुँदैन। समयले कुनै दिन फर्केर जानु पर्यो भने नेपालमा बच्चाहरूले एउटा शब्द पनि नेपाली बोलेन भने चाहिँ भोलि कसरी मेरो बच्चाहरू नेपालमा बस्छन् त? बरु मैले चाहिँ अब यो नयाँ कुरोको सुरुवात गरेँ भने चाहिँ सबै धेरै यहाँ 6000 नेपाली छौँ हाम्बकमा मात्रै। त्यो बच्चाहरूमा 15-20 जना बच्चाहरूले दुई तिनवटा नेपाली शब्द बोल्यो भने पनि हजुरबुवा हजुरआमा अनि आफ्नो पुर्खाहरू नेपाल जाँदाखेरि चाहिँ म विदेशी भन्न नपरोस् बच्चाहरूले, म नेपाली हुँ, म नेपाली बोल्न जान्दछु भन्ने होस् भन्ने हेतुले चाहिँ एउटा साइनबोर्ड पढ्न जाने भने पनि भोलि नेपालमा कसैले बच्चा ठगिन्नन्, हराउन्नन्। आफ्नो देश नेपाल हो, मेरो बाजे बजैहरू त्यहाँ हुनुहुन्छ, म मेरो पुर्खाको घर त्यहाँ हो भन्ने थाहा होस् भनेर चाहिँ त्यही। अब धेरै त पढाउन सकिन्न, नाम घर ठाउँ साइनबोर्डहरू पढ्न र आफ्नो हजुरबुवा हजुरआमासँग दुई शब्द बोल्ने कुरा जान्यो भने पनि भोलि चाहिँ बच्चाहरूको चाहिँ सेफ सुरक्षित हुन्छ आफ्नो देशमा जाँदाखेरि पनि भन्ने हेतुले चाहिँ मैले सुनितासँग सल्लाह गरेर ल सुनिता यस्तो गरौँ भनेको हुन्छ भनेर हामी दुईटाले सुरुवात गऱ्यौँ। अहिलेसम्ममा अब ठिकै छ, पहिलो जेनेरेसनको बच्चाहरूले लेख्न र पढ्न जानिसक्नु भएको छ। दोस्रो र तेस्रो, दोस्रोले अहिले क का के की पढिसक्नु भएको छ, चौथो र पाँचौँ भर्खर कखमा हुनुहुन्छ। अब यसमा चाहिँ हाम्बकवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबै मिलेर चाहिँ ल अब गरौँ भन्दै हुनुहुन्छ। अब गर्ने र त्यसकै लागि सबैजना गरिरहेको छौँ र गर्ने उद्देश्य पनि छ। अब त्यही हो भाइ।
धेरै धेरै खुसी लाग्यो। जसरी तपाईँले यो सोच राखेर होइन अगाडि बढ्नुभयो होइन, सायद तपाईँहरूसँग जस्तै नेपाली पाठशाला विदेशको हरेक देशहरूमा स्थापना गरेर चाहिँ यसरी नै नेपाली समाज, नेपाली समुदाय बिच होइन, अनि सबै नेपाली भाषीहरू एकजुट भएर नेपाली भाषालाई चाहिँ होइन हराउनु दिएनन् भने भोलि गएर होइन म नेपाली हुँ अनि म नेपाल जाँदै गर्दाखेरि म हराउँदिनँ होइन, म साइनबोर्ड पढ्न सक्छु, कोहीसँग बोलेको कुराहरू बुझ्छु या होइन कोही कुरा सोध्न सक्छु, त्यो कन्फिडेन्स लिएर पनि होइन सधैँ यहीँ बसिरहेका, यहीँ जन्मेर चाहिँ हुर्किएका नानीहरूलाई पनि होइन नेपालीहरूलाई पनि आफ्नो देशमा गएर चाहिँ भिजिट गर्न, धेरै कुराहरू गर्न होइन के त सजिलो हुन्छ।
भन्ने पहिचान।
सँगसँगै अन्य धेरै बिजनेसको कुरोहरू छ होइन, यहाँ आफूले पैसा कमाए पनि यहाँ सिकेको सिपहरू त्यहाँ लगेर त्यहाँनिर चाहिँ कुनै पनि विकासको क्षेत्रमा या होस् या कुनै पनि क्षेत्रमा या बिजनेसको क्षेत्रमा आफूलाई चाहिँ के गर्न सक्छ त त्यहाँनिर फलाउन सक्छ, फुलाउन सक्छ र अगाडि बढ्न सक्छ। यो एकदमै एकदमै दूरदर्शी एउटा योजना लिएर जानुभएको छ। त्यसको लागि चाहिँ अग्रिम म शुभकामना पनि दिन चाहन्छु दिदीलाई। र सँगसँगै विश्वमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूले जसरी तपाईँहरूले गर्दै हुनुहुन्छ यहाँनिर होइन, सुनिता राई भन्नुभयो, उहाँ नाना हो मेरो होइन, सुनिता नानासँग पनि म अवश्य इन्टरभ्यू लिनेछु। उहाँ र तपाईँको जुन एउटा सोच छ त्यस्तै सोच चाहिँ अन्य देशहरूमा पनि होइन, जहाँ जहाँ खुलेको छ नेपाली कक्षाहरू ठिकै छ, राम्रो छ, उहाँहरूलाई शुभकामना। र जहाँ जहाँ खोलिएको छैन उहाँहरूले यो खोल्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूले जस्तै खोलोस् होइन, अगाडि बढोस् होइन। अनि यो पाठशालामा चाहिँ कतिलाई त थाहा नहुनु पनि सक्छ यहाँ हाम्बर्गवासीहरूलाई, जसरी तपाईँले भन्नुभयो कतिजना कति हजार भन्नुभयो यहाँ सब 6000 भन्नुभयो, 6000 परिवारहरूमा कति परिवारमा चाहिँ यो खबर नपुगेको पनि हुनसक्छ होला होइन।
6000।
अनि यो खबर पुग्दै गर्दाखेरि चाहिँ कसरी यो नेपाली पाठशालामा चाहिँ हामी जोडिन सक्छौँ, त्यो जोड्ने माध्यमहरू के के हो, या तपाईँहरूले पैसा लाग्छ कि लाग्दैन यहाँ पढेको होइन, कति बजीदेखि स्टार्ट हुन्छ, अनि हप्तामा कुन टाइममा हो, हप्तामा कति दिन हुन्छ, महिनामा कति दिन हुन्छ, त्यो विषयमा थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो चाहिँ नेपाली पाठशाला भन्ने एउटा फेसबुक पनि छ र हाम्रो वाट्सएप पनि छ। त्यसमा चाहिँ हामीले प्रत्येक शनिबार 10 बजेदेखि 11 बजे गर्छौँ। हामीले चाहिँ त्यो ठाउँ त्यही शनिबारलाई मात्रै पाउँछौँ त्यो, र हाम्रो फिक्स समय नै त्यही हो। त्यसले गर्दाखेरि जति पनि हाम्बर्गमा हुनुहुन्छ उहाँहरूले चाहिँ आउन सक्नुहुन्छ। हाम्रो चाहिँ दुईवटा बच्चाको 35 रुपियाँ र एउटा बच्चाको 20 रुपियाँ छ महिनाको फिस पनि, अनि धेरै सस्तो छ।
धेरै सस्तो रहेछ।
र हामीले फिस पनि अब त्यति नै लिएको छौँ र हामीले खासै यो त्यस्तो केही गरेको छैनौँ। अब चाहिँ बिस्तारो बिस्तारो अफिसियल्ली रूपमा गर्ने योजना छ। अब त्यसको लागि पहल भइरहेको छ। सबै हामी हाम्बर्गवासी एक भौँ भन्ने, हामी हाम्बर्गवासी दाजुभाइ दिदीबहिनी, हाम्बर्गमा चाहिँ हामी सबै जाति, यो जात त्यो जात भन्ने छैन, हामी सब एक हौँ, नेपाली हौँ भन्ने सन्देश दिनको लागि पनि मैले उ गरेको छु।
हजुर, दिनको लागि
कसैले पनि अब हामी एउटा नेपाली हौँ, हामी विदेशमा बस्ने नेपालीहरू सबै भेटघाट गर्ने, आमा बुवाहरू दाजुभाइ दिदीबहिनीहरू एकअर्काको दुःखहरू सेयर गर्ने, किनभने काम पैसा मात्रै सबै कुरा होइन। भोलि भइपरि आएको खण्डमा पनि हाम्रो पाठशालामा भेला गरेर हामीले पैसाहरू पनि पठाएका छौँ, सहयोगको काम पनि गरेको छौँ।
सहयोगको कामहरू पनि गर्नुभएको छ।
एकजनालाई क्यान्सर भएको मान्छे होइन, हामीले उहाँलाई हामीले पैसा उठाएर पनि पठाएको छौँ। हाम्रो चाहिँ भेट्ने पोइन्ट चाहिँ अहिले नेपाली पाठशाला भइरहेको छ।
एकदमै राम्रो।
अनि हाम्बर्गमा सबैजनालाई चाहिँ आउनुहोस्, यो एक्लै गर्ने कुरा होइन, सङ्घ संस्था समाज सबै व्यक्ति व्यक्ति मिलेर मात्रै यो गर्न सकिन्छ। सानो सानो हेल्पले सहयोग हुन्छ। मसँग अलिकति ज्ञान छ भने अर्कोसँग अलिकति ज्ञान हुन्छ। यो भनेको एक अर्कामा बाँड्ने, पढ्ने भनेर हामीले चाहिँ ठुलो पढाउने, हामीले कल्चर, हाम्रो देश नेपाल हो, हामी यो कल्चरका हौँ भन्ने सन्देश जाओस् सबैमा। र यसपालि हाम्रो बर्लिनमा पनि नेपालले अवार्ड पायो, त्यो पनि नेपाली कल्चरबाटै देखाएर पाउनुभयो। हाम्रो नेपाली चाहिँ कुनै देशमा गए पनि हामी नेपाली हौँ भन्ने चाहिँ पहिचान कहिले पनि नहराओस्। त्यही भनेर चाहिँ भोलि मेरो बच्चाहरूले पनि मेरो आमा नेपाली हो, मेरो घर नेपालमा छ भन्ने कुरा चाहिँ मेरो बच्चाको दिमागमा पनि होस् र भोलि मेरो बाबुले नानीले नेपालमा गएर काम गरेर खान सकोस् र यहाँको आफ्नो पढेको विद्या त्यहाँ पनि जाओस् र भोलि कुनै एनओमा जागिर हुन्छ, कुनै जर्मन एम्बेसी हुन्छ, हरेक ठाउँमा पनि नेपाली बोल्यो भने बच्चाहरूलाई गाह्रो हुन्न। त्यही भएर सबै अभिभावकहरूले चाहिँ नबिर्सिनुहोस् है, नेपाली हुँ र नेपाली मेरो पहिचान हो भन्ने कुरा चाहिँ कसैले पनि नभुल्नु। म यही भन्न चाहन्छु। सबैजनालाई नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई होइन। तपाईँले बिचमा कुरा पनि ल्याउनु भयो, क्यारिबियन 2024 को अवार्ड चाहिँ हाम्रो नेपाली नेपालीहरूले होइन हासिल गरेको छ, उहाँलाई धेरै धेरै बधाई छ है।
बधाई छ।
र उहाँहरूसँग मैले सम्पर्क पनि गर्ने कोसिस गरेँ, उहाँहरूको इनबक्समा मैले म्यासेज पनि छोडेको छु कुरा गर्नको लागि होइन, त्यो विषयमा केही इन्टरभ्यू लिएर चाहिँ सबैमाझ पुऱ्याउनुको लागि इन फ्युचरमा अवश्य पनि सम्पर्क भयो भने गर्नेछु।
हजुर।
र एकदमै यो हामी नेपालीहरूको सौभाग्य हो, सँगसँगै हामी नेपालीहरूको यो ठुलो सफलता पनि हो होइन। त्यो अवार्ड पाउनु, तपाईँहरूले यहाँ नेपाली पाठशाला खोल्नु होइन, अनि नेपाली समाजहरू एकजुट हुन होइन, चाहे जुनसुकै समुदायको होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, सबै नेपालीहरूले नेपाली भाषा, संस्कृति र नेपालीपन जोगाउनको लागि एकजुट हुनुपर्छ। यो गतिलो एकदम बलियो उदाहरण दिनुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद।
ल,
अन्त्यमा जर्मनीको कति लामो बसाइ भयो तपाईँको?
जर्मनमा 24 वर्ष भयो भाइ बसेको।
24 वर्ष, एकदमै धेरै लामो बसाइ भयो होइन, 24 वर्ष। एनिवे खुसी लाग्यो। नानीहरू कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरी र एउटा छोरा।
छोराले फुटबल खेल्छ होइन त?
मेरो बाबु अहिलेसम्म फुटबल खेलिरहेछ। अब
आफैले लगाइदिनु भयो कि बाबु आफै म खेल्छु भनेर जानु?
होइन, ऊ सानै बच्चैदेखि खेल्थ्यो, अनि अब अहिले राम्रै छ।
अलि राम्रो क्लबमा चाहिँ गएको भन्ने कुराहरू मलाई गरिरहेछ होइन।
राम्रै छ। अब हेरौँ भविष्यमा अब प्रोफी पनि हुनसक्छ, नेसनल प्लेयर पनि हुनसक्छ, अथवा एउटा हबी पनि हुनसक्छ। तर ठिकै छ, पोजिटिभ सोच्नुपर्छ।
एकदम मैले
जे कुरा पनि पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ।
आशा छ फ्युचरमा धेरै कुरा गर्छ बाबुले।
किनभने मान्छेले चाहिँ जे कुरा पनि होइन म सक्दिनँ, म गर्छु भन्नुपर्छ। मेरो छोरी पनि अहिले 11 क्लासमा पढ्छे, अब आगो 12 क्लासमा, उसले पनि एकदम राम्रो गरेको छ। म मेरो छोरीसँग पनि धेरै खुसी छु। त्यसले गर्दाखेरि मान्छेले कुनै पनि कुरा हुँदैन भन्ने कुरा चाहिँ नसोचे हुन्छ, हुन्छ, गर्नुपर्छ। पोजिटिभ हो, आफूले गरेको परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। म यही भन्न चाहन्छु।
एकदम।
ल, मेरो शिव भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्
मेरो भाइको चाहिँ कुनै दिदीबाट हुने सहयोग गर्नुपर्ने म दिदी गर्छु र आफ्नो लक्ष्य के लिएर आएको छ त्यो लक्ष्य चाहिँ पुरा गरोस् भन्न चाहन्छु है मेरो भाइ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल भाइ,
हस्, सबैजनाले यो भिडियो लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, सबै नेपालीमा पुऱ्याइदिनु होला। र अन्य देशमा पनि उहाँले जर्मनीमा सुरु गरे जस्तै अन्य देशमा पनि जहाँ जहाँ सुरु भएको छ नभएको ठाउँहरूमा नेपाली पाठशाला खोलोस्, नेपाली भाषा संस्कृति जोगाउनलाई अगाडि आओस्, सबै नेपालीहरू एकजुट होस् भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई लिनु आउनुभयो होइन, धेरै कुराहरू सिक्नु छ तपाईँबाट। फाइनल्ली अब तपाईँसँग भेट पनि भयो, अस्ति प्रोग्राममा बोल्न पनि पाइएन। तपाईँलाई धेरै धेरै धन्यवाद है,
ल मेरो भाइ, welcome.
खुसी लाग्यो। फेरि पनि हामी घरमा गएर कुरा गर्नेछौँ ल दिदी।
हो।